नमस्कार, म डाक्टर सुभाष घिमिरे। सदा झैँ आज पनि हामी मुख स्वास्थ्यकै एउटा टपिक्स लिएर यहाँ माझ उपस्थित भएको छु। मुख स्वास्थ्य यति इम्पोर्टेन्ट छ, जन्मनुभन्दा अगाडि एउटा बच्चा आमासँग नाभिले मात्रै जोडिएको हुन्छ र सम्पूर्ण चिज त्यसले नाभिबाट प्राप्त गर्दछ भने जन्मिसकेपछि उसले सम्पूर्ण चिज मुखबाट प्राप्त गर्दछ। हामीले जम्मै कुराहरू मुखबाट प्राप्त गर्दछौँ। त्यसैले मुख प्रमुख द्वार पनि हो र ऐना पनि हो, यो मेन गेट पनि हो। त्यसैले हामी भन्ने गर्छौँ, जसको दाँत सबल उसको जीवन सफल, जसको दाँत दह्रो उसको आँत दह्रो। त्यसैले मुख स्वास्थ्य यति महत्त्वपूर्ण छ, जसलाई सामान्यतया हेलचेक्राइ गर्दा ठुला ठुला रोगहरू लाग्न सक्छन् भने यदि तपाईँले सामान्य केयर मात्रै गर्नुभयो, सामान्य हेरचाह मात्रै गर्न जान्नुभयो भने तपाईँ ठुला ठुला रोगहरूबाट बच्ने बोनस प्राप्त गर्नुहुन्छ। सामान्यतया मुखलाई केयर गरिदिँदा तपाईँलाई ठुला रोगबाट बच्न सक्ने अवस्था, तपाईँको खर्च हुनेबाट रोकिने अवस्था र मुखलाई नै फिल्टर गरिदिनु भयो भने तपाईँलाई क्यान्सर जस्तादेखि लिएर ठुला ठुला रोगहरू, डायबिटिज, ब्लड प्रेसर, लामो समयदेखि दबाई खानुपर्ने, मुटुका रोगहरू, किडनी फेलियर, यी जम्मै कुराहरूबाट बच्न सक्नुहुन्छ। त्यसैले आज हामी चर्चा गर्छौँ यो मुख गनाउने समस्या के हो त? यो सामाजिक समस्या यति ठुलो सामाजिक समस्या हो जसले मान्छे डिप्रेसनमा जाँदछ। नजिक आउँदा उसलाई हेलाको भावले हेरिन्छ, नजिक आउँदा त्यसको मुख त गनाउँछ, कुरिएको जस्तै गनाउँछ, अथवा नजिक बस्न मान्छे डराउँछ, नजिक बस्दाखेरि पनि मान्छेलाई आपत पर्छ र मेरो मुख गनाउँछ भन्ने फिलिङ्सले मान्छेको कन्फिडेन्स लेभल घट्छ, मान्छे डिप्रेसनमा जान्छ, मान्छे डिप्रेसनमा गएको हुन्छ। कति मान्छेहरू त डिप्रेसन समस्यामा गएका छन्। अब यसलाई हामीले के गर्छौँ, हाम्रो यो मुख गनाउने समस्या पनि समाधान कसरी गर्ने अथवा मुख गनाउने समस्या भनेको के हो त भने यदि कुनै पनि मुखबाट बोल्दा या मुखको नजिक जाँदा यदि नमिठो र गनाएको नराम्रो गन्ध यदि आउँदछ भने के बुझ्नु पर्यो भने त्यो मान्छेको मुख स्वास्थ्य वा सम्पूर्ण शरीर स्वस्थ छैन, कहीँ त्यसको समस्या छ है बुझ्नुपर्छ। त्यसैले मैले के भन्ने गरेको छु भने जब गनाउँछ त्यहाँ ब्याक्टेरियल इन्भाजन हुन्छ नै, जहाँ गनाउँछ त्यहाँ समस्या हुन्छ नै। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो समस्या जुन गनाउने समस्या छ यो शारीरिक मानसिक दुईटै किसिमले असर गर्ने चिज भएको हुनाले यो गनाउने समस्याले मान्छेलाई मृत्युको मुखसम्म लान सक्छ। किनभने यो गनाउने समस्या इन्डिकेसन हुन सक्छ, सुरुमै हामीले त्यसलाई उपचार गर्न सक्यौँ भने हामी ठुला ठुला रोगबाट बच्न सक्छौँ। अब मैले भन्ने पनि गरेको छु, यदि तपाईँको मुख गनाइरहेको छ, तपाईँको ओरल हाइजिन प्रपर छ त्यही पनि गनाइरहेको छ, तपाईँलाई कोही क्यान्सर त छैन, क्यान्सर पनि हुनसक्छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यसले सामान्यतया हामीले केयरफुल भयौँ भने, यसको विषयमा जानकारी राख्यौँ भने हामीलाई ठुलो समस्याबाट बच्न सक्छौँ। यसलाई मैले नर्मल्ली पहिलो कुरा हामी ठुलो कुरामा नजाउँ, सामान्य कुरा बुझौँ। मुख स्वास्थ्यलाई कसरी केयर गर्दछौँ? यदि मुख स्वास्थ्यलाई प्रपरली केयर गर्न सकेनौँ भने मुख स्वास्थ्यलाई केयर गर्ने भनेको के? भनेको नम्बर 1, तपाईँका धेरैजसो कारणहरू, मुख गनाउने कारणहरू लोकल्ली तपाईँले प्रपरली ब्रस गर्न नजानेर, फ्लस गर्न नजानेर या मुखभित्र विभिन्न प्रकारका रोगहरू, चाहे त्यो गिजाका रोग होस्, चाहे तपाईँको त्यो दाँतमा किरा लाग्ने समस्या जसलाई हामी दन्ते सडन भन्छौँ, सडनको प्रब्लम होस्, या तपाईँको चाहिँ के छ भने जिब्रो राम्रोसँग सफा नभएर होस्, या तपाईँको मुखमा विभिन्न प्रकारका घाउहरू हुन्, हैन, एउटा लोकल भनेको त्यही मुखभित्रैका कारणले तपाईँको मुख गनाएको हुन सक्छ। पहिलो कुरा हाम्रो सोझै रूपमा मैले के जान्न चाहन्छु भने तपाईँलाई मुखैमा समस्या छ कि भनेर तपाईँले चेकअप गर्नुपर्ने हुन्छ। त चेक गर्दाखेरि एक, पहिले आफूले केयर गर्नुपर्ने, आफूले जान्नुपर्ने विषय भनेको कतै ब्रस तपाईँले लामो समय युज गर्नुभएको छ कि, धेरै समयदेखि तपाईँ युज गर्नुभएको छ कि त्यो ब्रस चाहिँ तपाईँले युज गर्नुभएको ब्रसले प्रपरली सफा गरिरहेको छ त मुख भन्ने कुरा पनि फर्स्ट तपाईँले ब्रसलाई हेर्नुहोस्, आफ्नो मुखलाई हेर्नुहोस्। र मुख ब्रस गर्दाखेरि तपाईँलाई नर्मली बिहान र बेलुका ब्रस राम्रोसँग गर्नुहोस् र यदि तपाईँ व्रत बस्नुहुन्छ भने 3 चोटि ब्रस गर्नुहोस्। हरेक खाना खाएपछि कम्तीमा कुल्ला गर्ने र दाँतलाई दुईटा दाँतको बिचमा पनि सफा गर्ने गर्नुपर्छ। यो गर्नुभएको छ कि छैन? अब मुख गनाउनेका कारणहरू तपाईले ब्रसलाई लामो समयसम्म युज गर्नुभएको छ, प्रपरली सफा हुन सक्दैन, दुईटा दाँतको बीचमा ब्रस गर्नुभएको छैन, त्यसले पनि मुख गनाउने हो। त्यस्तै गरेर अब तपाईले अब मुख कसरी गनाउँछ त भन्यो भने कुनै चिज जस्तो मुखभित्र हाम्रो थुक हुन्छ, त्यो थुककै माध्यममा हाम्रो मुखभित्र भएका चाहिने ब्याक्टेरियाहरूले एउटा दन्ते लेउ बनाउँदछन्। त्यो दन्ते लेउ भनेको के हो त भने त्यो ब्याक्टेरियाहरूको एउटा कोलोनी हो, जहाँ सूक्ष्म जीवाणुहरू बस्ने कोलोनी, र ती कोलोनीहरू कोलोनाइज भएर जब बस्छन्, तिनीहरू बस्छन् र तिनीहरूले हामीले खाएकै खानेकुराबाट न्युट्रिसन लिएर एसिड प्रड्युस गर्छन् र दाँतलाई घोलाएर किरा लाग्ने समस्या लिएर आउँछन् भने त्यही ब्याक्टेरियाले इरिटेट गरेर गिजालाई सुन्याइदिने काम गर्छन्, जसले गर्दाखेरि उनीहरूको बस्ने घर सुरक्षित हुन्छ। अझ हामीले राम्रोसँग सफा गर्न सकेनौँ भने हामीलाई त्यसले पक्का घर बनाउँदछ। गिजाको प्रब्लमलाई हामीले समयमै गर्न सकेनौँ भने पाइरिया डेभलप हुने सम्भावना भयो, त्यसले पनि मुख गनाउने समस्या आउने भयो। गिजा सुन्निने समस्या आउने बित्तिकै सङ्क्रमण भयो, सङ्क्रमणले पनि इन्फेक्सन गराउने, जसले गर्दाखेरि सङ्क्रमणले गर्दाखेरि तपाईँलाई चाहिँ फेरि तपाईँको मुख गनाउने समस्या आउने भयो। त्यस्तै गरेर अब स्वयं त्यो प्लक जुन डेन्टल प्लक छ त्यसमा ब्याक्टेरियाहरूले सल्फर कम्पाउन्ड प्रडक्सन गर्छन्, त्यसले पनि मुख गनाउने भयो। त्यस्तै गरेर तपाईँको चाहिँ के छ भने तपाईँले प्रपरली जिब्रोलाई पनि सफा गर्नु भएन भने त्यो प्लकको लेभल त्यहाँ पनि बस्ने भयो, जसले गर्दाखेरि मुख गनाउने समस्या आउने भयो। अब तपाईँले प्रपरली दुईवटा दाँतको बिचमा सफा गर्नु भएन, त्यहाँ पनि प्लक अड्किने भयो, जसले गर्दाखेरि मुख गनाउने समस्या आउने भयो। अब तपाईँको मुखमा विभिन्न प्रकारका घाउहरू छन्, त्यसले पनि मुखमा समस्या आउने भयो। अब त्यो प्लकबाट चाहिँ तपाईँले त्यो जुन खाल्टो पार्यो, खाल्टो पारेको उसमा पनि खानेकुराहरू जम्मा हुने भए, प्लक आफै जम्मा अर्गनाइज स्ट्रक्चर भएर जम्मा हुने भयो, जसले गर्दाखेरि मुख गनाउने भयो। अब मुख गनाउँदाखेरि अब यावत लोकल कारणहरू छन्, जसले टन्सिल इन्फ्लामेसनदेखि लिएर टन्सिलमा सङ्क्रमणदेखि लिएर जिब्रोका सङ्क्रमण, गालाका सङ्क्रमण, विभिन्न घाउहरू जस्ता एप्थस अल्सरदेखि लिएर विभिन्न एप्थस अल्सरदेखि लिएर क्यान्सरसम्मका अल्सरहरू, घाउहरू, यदि क्यान्सर मुखभित्र या मुख वरिपरिका स्ट्रक्चरहरू जस्तो पिनासको सङ्क्रमण भयो भने या मुखैभित्रको सङ्क्रमण भयो भने, क्यान्सर जस्ता अरू रोगहरू भयो भने, अब पहिलो कुरा कहाँमा जानु पर्यो भने हामी लोकल्ली तपाईँका दाँत, गिजा र दुईटा दाँतको बिचमा बस्ने दन्ते लेउ अथवा फोहोर तपाईँले प्रपरली ब्रस नगर्नाले भन्ने कुरामा पहिलो कुरामा ध्यान दिनु पर्यो। कसरी सफाइ गर्ने, कसरी हेरविचार गर्ने भन्ने विषयमा चाहिँ जानकारी हुनु पर्यो। त्यस पछाडि पनि होइन रहेछ, त्यस पछाडि भने अब तपाईँको मुखमा घाउहरू छन्, तपाईँका टन्सिलमा घाउ छन्, घाँटी दुखिरहन्छ, घाँटीमा इन्फेक्सन हुन्छ या तपाईँको खाने नलीमा इन्फेक्सन छ भन्ने कुरा चाहिँ वरिपरिका स्ट्रक्चरलाई हेर्नु पर्यो, कहीँ त्यस्तो छ कि। यदि त्यो भयो भने पनि मुख गनाउने समस्या आउँछ। अब तपाईँलाई ती स्ट्रक्चरहरू बाहेक अब तपाईँले डेन्टलको उपचार गराइरहनु भएको छ, अब त्यो उपचार गराइरहनु भएको छ, उपचार गराउँदाखेरि चाहिँ तपाईँको दाँतमा फिलिङ गर्दा प्रपर फिलिङ छैन कि, सफा गर्ने स्पेस नगरिकन भरिएको छ कि, स्पेस नराखिकन भरिएको छ कि, या तपाईँको नर्मली तपाईँले दाँतमा तारहरू बाँध्नु भएको छ या तपाईँले दाँतमा कृत्रिम दाँतहरू लाउनु भएको छ, त्यो राम्रोसँग सफा भएको छ कि छैन। अब तपाईँको जुन दाँत छ कन्जेनाइटली तपाईँका दाँतहरू मिलेका छैनन्, बाङ्गा टिङ्गा छन्, त्यसले पनि समस्या लिएर आउन सक्छ। अब अझ भयावह कुरा त के छ भने यदि तपाईँको मुख सुक्खा हुने या तपाईँ साइकोलोजिकल डिप्रेसनमा हुनुहुन्छ, डिप्रेसिभ दबाईहरू लिनुहुन्छ जसले मुख या तपाईँ अन्य तपाईँलाई डायबिटिज रोगहरू छन् या अन्य विभिन्न समस्याहरू छन् जसले गर्दाखेरि मुखमा थुक आउने समस्या या तपाईँ आफै स्ट्रेसमा हुनुहुन्छ, त्यसले यदि मुखको थुकलाई कम गर्यो भने पनि तपाईँलाई मुखमा घाउ हुनेदेखि लिएर फङ्गल इन्फेक्सन डेभलप हुनेदेखि लिएर जसले यी सबै यावत सङ्क्रमणहरू डेभलप हुन सक्छन्, जसले गर्दा तपाईँको मुख गनाउने समस्या हुन सक्छ। एक, अब यो त तपाईँको मुखभित्रकै कारण भयो जसलाई चाहिँ तपाईँले यसलाई चाहिँ पहिलो हेर्नुपर्ने विषय। अब तपाईँको शारीरिक समस्याले अहिले मैले भर्खर भने एउटा डायबिटिज हुनसक्छ, डायबिटिजले एक त शरीरको इम्युनिटी लेभललाई कमजोर गर्छ र त्यस्तै गरेर थुकको मात्रा कम आउँदछ, सालिभरी लेभल चाहिँ त्यसले मुख सुक्खा राख्ने काम गर्दछ, जसले गर्दा प्लकको लेभल, दन्ते लेउको लेभल बढ्दछ, जसले गर्दा मुख गनाउने समस्या पनि आफै डायबिटिज अनकन्ट्रोल भयो भने पनि मुख गनाउने समस्या आउँछ भनेको जस्तै हुन्छ भने त्यस्तै गरेर तपाईँलाई लङ्समा सङ्क्रमण भयो, अप्पर रेस्पिरेटरी ट्र्याक्ट माथिल्लो सास नलीमा इन्फेक्सन भयो, टन्सिलाइटिस भयो, फोसाहरूमा आफै ती स्टोन्सहरू जम्मा भए, त्यसले पनि तपाईँको मुख गनाउने समस्या आउने भयो। पेटमा इन्फेक्सन भयो, पेटमा तपाईँको एसिडिटीको मात्राहरू बढ्यो हैन, अब अथवा तपाईँको पेटमा पनि घाउ भए अथवा क्यान्सर जस्ता जघन्य रोगहरू पनि भए, त्यस्तै गरेर तपाईँको लङ्स क्यान्सर भयो, त्यस्तै गरेर पिनास क्यान्सर भयो, वरिपरिका स्ट्रक्चरदेखि लिएर तल हेपाटिक फेल्योर, किडनी फेल्योर भनेको किडनी मृगौलाको रोगहरू, यदि मृगौला फेल्योर भयो, यस्तो केसेसहरूमा पनि विभिन्न शारीरिक रोगहरूमा पनि मुख प्रमुख द्वार मात्रै नभएर ऐना पनि हो। भित्र के भएको छ मुखले नै देखाउने गर्दछ। मुखमा त्यति भने भित्रको तपाईँ स्वस्थ हुनुहुन्छ कि हुन्न भन्ने कुरा पनि मुखले देखाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँको मुख गनाउने समस्या आउन सक्छ। मुख गनाउने समस्या अब तपाईँले लोकल्ली पनि हेर्नुभयो, अब सिस्टमिक कारणले पनि हुनसक्छ भन्ने कुरा भयो भने त्यस्तै गरेर तपाईँको अब तपाईँले खानेकुरा खानुहुन्छ, जस्तो अब नर्मली तेस्रो मुख गनाउने के समस्या हुनसक्छ त भन्दाखेरि यदि तपाईँले नर्मली प्याज खानुभयो, मुला खानुभयो, अल्कोहल खानुभयो, तपाईँले चाहिँ सुर्तीजन्य पदार्थहरू खानुभयो, गुटखा खानुभयो, तपाईँलाई यी जम्मै चिजहरूले चाहिँ मुख गनाउने काम त्यसले पनि गर्दछ। त्यस्तै गरेर तपाईँले अब कफीहरू खानुभयो, धेरै मात्रामा सुगरी चिजहरू खानुभयो, जसले गर्दा प्लक बन्नलाई मद्दत गर्दछ, जसले गर्दाखेरि पनि तपाईँको मुख गनाउने समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि यी तीन चिज, जस्तो अब तपाईँले कुनै कुरा खानुभयो, खाइसकेपछि ट्रान्जिएन्ट रूपमा मुख गनाउन सक्छ र ट्रान्जिएन्ट रूपमा भनेको अहिले तुरुन्तै मुख गनाउन सक्छ, त्यो ब्रस गरेर पनि जाँदैन। प्याज खानुभयो भने ब्रस गरेर जाँदैन, त्यो ब्रस गरेर हराउँदैन, तर त्यो केही छिन पछाडि आफै हराउँदछ। त्यसैले गर्दाखेरि यी तीन भाग बुझ्नु पर्यो के भने मुखै भित्रको कारणले गर्दाखेरि पनि तपाईँको मुख गनाउने हुनसक्छ, शारीरिक कारणले पनि तपाईँको मुख गनाउने हुनसक्छ, र अर्को कुरा तपाईँले खाएका खानेकुराहरूले पनि मुख गनाउने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले पहिलो कुरा यसबाट बच्न, यस साइकोलोजिकल डिप्रेसनमा मान्छेहरू गएका छन्। कतिको त मैले के देखेको छु भने मुख गनाउने समस्याले गर्दा श्रीमान श्रीमतीको बिचमा पनि डिभोर्स भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शक मित्रहरूलाई म के भन्न चाहन्छु भने मुख स्वास्थ्य यति इम्पोर्टेन्ट चिज हो। यदि तपाईँले यसलाई तपाईँले प्रपरली रूपमा केयर गर्न सक्नु भएन भने तपाईँका मानसिकदेखि लिएर सामाजिकदेखि लिएर शारीरिक प्रब्लमहरू तपाईँलाई हुन सक्छन्। र तपाईँलाई हामी भन्ने गर्छौँ, यदि तपाईँको मुख गनाइरहेको छ र मुख स्वास्थ्यलाई तपाईँले केयर पनि गर्नुभएको छ भने तपाईँले चिकित्सकलाई नियमित, फर्स्ट कुरा म के भन्न चाहन्छु भने डेन्टल सर्जन, दन्त चिकित्सक, मुख स्वास्थ्यको डाक्टर, त्यसलाई तपाईँले नियमित कम्तीमा 3 महिनादेखि 6 महिनाभित्रमा देखाउनुहोस्। यदि मुख गनाउँछ, तपाईँलाई फिल हुन्छ भने डाक्टरलाई लगेर देखाउनुहोस्। त्यो पनि रिकग्नाइज डाक्टर, जसलाई तपाईँले विश्वास लाग्दछ, जसले राम्रो गरी हेर्न सक्छ, त्यो डाक्टरलाई लगेर देखाउनु पर्ने हुन्छ। र त्यसलाई मैले के भन्छु भने 3 महिनादेखि 6 महिना कुनै चिज डेभलप हुन लाग्दछ भने 3 महिनादेखि 6 महिना यदि तपाईँले बिचमा देखाउनु भयो भने तपाईँलाई अन्य रोग र ठुलो रोग सुरुमै तपाईँलाई डायग्नोस हुन सक्छ, जसले गर्दाखेरि तपाईँको सामान्य उपचारले, सामान्य खर्चले पनि तपाईँलाई ठुला ठुला खर्चबाट जोगिन सक्नुहुन्छ र तपाईँलाई मुख गनाउने समस्या, साइकोलोजिकल समस्या, शारीरिक समस्याबाट मुक्त हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यसबाट कसरी बच्ने त? अब कसरी बच्ने भने पहिलो कुरा नियमित डाक्टरलाई देखाउनु। एक दन्त चिकित्सकलाई नियमित 3 महिनादेखि 6 महिनाभित्र देखाउने। यदि सकिँदैन भने 6 महिनामा चाहिँ उसलाई देखाउने। यदि अहिले पनि तपाईँलाई मुख गनाएको लाग्छ, कसैले जेनरली मुख गनाउँदाखेरि आफूलाई मुख गनाएको हुँदैन, तर साइडको मान्छेलाई चाहिँ मुख गनाएको हुनसक्छ, अथवा साइडमा जसले नजिक बसेको मान्छेलाई मुख गनाउँछ, जसले गर्दाखेरि तपाईँको व्यक्तित्वमा असर गरिरहेको छ। त्यो तपाईँ कसैको अगाडि जाँदाखेरि मेरो मुख गनाउँछ भन्ने सोचले जाँदाखेरि तपाईँले भन्न खोजेको कुराहरू पनि तपाईँले राम्रोसँग राख्न सक्नुहुन्न, तपाईँले कुरा राख्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले नर्मली पहिलो कुरा चाहिँ यदि मुख गनाउँछ भने तुरुन्त तपाईँले चिकित्सकलाई देखाउनु पर्यो र कम्तीमा पनि 3 महिनादेखि 6 महिनाभित्रमा चिकित्सकलाई नियमित देखाउने बानी बसाल्नु पर्यो। एक। दोस्रो कुरा, मुखलाई कसरी केयर गर्ने? मुखलाई केयर गर्नलाई मैले बार बार भन्ने गरेको छु। पहिलो कुरा तपाईँलाई मुखलाई केयर गर्दा शरीरलाई, सम्पूर्ण शरीरलाई पाइने बोनस मुखलाई मात्रै केयर गर्दा हुन्छ। नियमित एक्सर्साइज गर्नुहोस् एक। दोस्रो, खानेकुरा नै ब्रस हो, खानेकुरा नै ब्रस हो, शरीर आफै औषधि हो। त्यस कारणले गर्दा सबैभन्दा ठुलो ब्रस खानेकुरा हो। त्यस कारणले खानेकुरालाई प्रपरली फिल्टर गरेर खाइदिनुहोस्, के शरीरलाई स्वस्थ गर्छ के अस्वस्थ गर्छ भनेर खाइदिनु भयो भने, त्यो ब्रसिङ गर्यो भने त्यसले पनि मुख गनाउने समस्यालाई हटाउने गर्दछ। मोर जसले फाइब्रस फुड, जसले मुखलाई आफै सफा गर्दछ, त्यस्तो कुराहरू खाइदिनु भयो। अब अर्को कुरा ब्रसिङ गर्ने। ब्रसिङ गर्दाखेरि नर्मल्ली पाँचै भाग दाँतका, गालाका, टोक्ने भाग र जिब्रो र तालुको भाग, जम्मा यो 3 भाग तपाईहरुले ब्रस गर्नुहुन्छ र बिहान बेलुकै ब्रस गरिदिनुहोस्। राति ब्रस गर्ने खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्ने, किनभने बिहान तपाईले नजिक जानुभयो भने मान्छेको मुख गनाउँछ, व्रत बसेको मान्छेको पनि मुख हेर्नुभयो भने मुख पनि गनाउँछ। त्यस कारणले गर्दाखेरि बिहान उठेर प्रपरली ब्रस गरिदिनुहोस्। जुन दाँतमा 3 भाग तपाईँले सफा गर्नुहुन्छ, 2 भागको लागि कि डेन्टल फ्लस भन्ने हुन्छ, धागोले दुईटा दाँतको बिचमा सफा गर्ने, त्यो गिजाभित्रको दुईटा दाँतको गिजाबाट ऊ नन केराटिनाइज हुन्छ, डेलिकेट हुन्छ, नरम हुन्छ, त्यो मर्न सक्छ, त्यसलाई जोगाएर डेन्टल फ्लस गर्ने, या इन्टरडेन्टल ब्रस भनेको दुईटा दाँतको बिचमा लाउने एउटा ब्रस हुन्छ, त्यो ब्रसलाई चाहिँ तपाईँले युज गर्ने, जसले गर्दाखेरि त्यो दुईटा दाँतको बिच पनि सफा हुन सकोस्। अब यति पाँचै भाग सफा हुने गरी ब्रस गर्नुभयो र तपाईँले ब्रस गर्नुभयो भने पनि मुख गनाउने समस्या हट्ने भयो। त्यसले गर्दाखेरि रहेछ जिब्रोलाई सफ्ट ब्रसले अथवा सफ्ट ब्रसले जिब्रोलाई पनि तपाईँले हल्का ढङ्गले सफा गर्ने र ब्रसलाई तपाईँले कम्तीमा 90 दिन चाहिँ म्यानुफ्याक्चरले तपाईँलाई भनेको हुनसक्छ, तर 90 दिनभन्दा पनि सफ्ट ब्रस तपाईँले 50 to 60 days, 2 महिनाभित्र त्यसलाई प्रयोग गर्न छोडिदिनुहोस् अथवा त्यसलाई अर्को चेन्ज गर्नुहोस्। दतिमन भन्दा ब्रस राम्रो हुन्छ, त्यसले सबै ठाउँमा ब्रस पुग्दछ। त्यस कारणले जुन ब्रस छ त्यो जुन इन्टरडेन्टल ब्रस यदि तपाईँको दाँतमा स्पेस छ भने त्यसलाई तपाईँले दुईटा दाँतको बिचमा नर्मली युज गर्न सक्नुहुन्छ र यदि स्पेस छैन भने फ्लस युज गर्नुभयो भने तपाईँको नियमित रूपमा बिहान बेलुकै फ्लस गर्ने, नभए पनि कम्तीमा एकचोटि फ्लस गर्ने र मजाले खाना खाएपछि कुल्ला गर्ने। दिउँसो थुकको मात्रा पनि आएको हुन्छ प्रशस्त रूपमा, त्यसले गर्दाखेरि तपाईँलाई आफै सफा हुन्छ र दिनमा तपाईँलाई एक्सक्युजेबल छ। मैले भने खाना आफै ब्रस हो, खाना खाएपछि आफै सफा हुन सक्छ। एक कहिलेकाहीँ तपाईँले स्याउ खानुहुन्छ अथवा क्रन्ची फ्रुट्सहरू खानुहुन्छ, त्यतिखेर तपाईँलाई अलिअलि मुखमा गनाएको ती प्लकहरू निस्केका अनुभूतिहरू हुन्छन्। त्यो भन्नुको आफै ब्रसको एक्टिभिटिज गर्दछ। यदि खानेकुराले तपाईँको आफै ब्रस, यदि त्यो खानेकुरा खानुभयो भने ब्रसको काम गर्दछ। तपाईँले कति मान्छेको हेर्नुभयो होला, एक साइडबाट जसले खाँदैन, जसले एक साइडबाट खाँदैन त्यसले चाहिँ एक साइडबाट मात्रै खाइरहेको छ भने उसले ब्रस त नियमित बिहान बेलुका गरेको छ, तर एक साइडमा चाहिँ ठुल्ठुला ब्याक्टेरियाहरूको पक्का घर, त्यसलाई हामी दन्ते ढुङ्गा भन्छौँ, त्यो ढुङ्गाले चाहिँ घर बनाइसकेको हुन्छ, दन्ते ढुङ्गा बनिसकेको हुन्छ। जसले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने ब्रस खानेकुरा आफै ब्रस हो र त्यस कारणले गर्दाखेरि खानेकुरा त्यस्तो चिजहरू खाइदिनु पर्यो जसले गर्दाखेरि मुख गनाउने समस्या पनि आउँदैन र त्यहाँ चाहिँ ब्याक्टेरियाहरूले पक्का घर बनाउने समस्या पनि आउँदैन। प्रपरली त्यसलाई तपाईँले मेन्टेन गरिदिनु पर्यो। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब तपाईँले लोकल्ली, अब तपाईँले नियमित डक्टरलाई चेकअप गराउँदा तपाईँको मुखमा घाउ छ, तपाईँको मुखमा घाउ छ, गाँठागुठी छन्, भित्र केही छ भन्ने कुरा पनि देखिने भयो। जसले गर्दा जुन घाउ मैले नर्मल्ली तपाईँहरूलाई भन्ने गर्छु, जुन घाउ एक हप्ता दुई हप्तादेखि बिसेक हुँदैन, दुई हप्ताभन्दा बढी बिसेक हुँदैन भने त्यो फेरि तपाईँले चिकित्सकमा देखाउनु पर्ने हुनसक्छ। त्यही नै कारणले पनि तपाईँको मुख जुन गनाएको छ त्यसलाई इमिडिएट बिसेक पार्नको लागि चिकित्सकलाई देखाएर बिसेक पार्नु पर्यो, जसले मुख पनि गनाइरहेको छ होइन, र तपाईँलाई त्यसले समस्या पनि दिन सक्छ, अर्को रोगमा टर्न पनि गर्न सक्छ, किनभने टर्न गर्न सक्छ। त्यस कारणले समयमै आफूलाई नियमित रूपमा चेकअप गराउने र मुखको हेरचाह गर्ने र तनावबाट मुक्ति लिने। तनावले गर्दा सामान्यतया स्ट्रेस लिनुभयो भने पनि स्ट्रेसले पनि तपाईँलाई धेरै रोगहरू लाग्दछन्, जसले गर्दाखेरि तपाईँको दाँत घोटिनेदेखि लिएर दाँतको गिजाहरू सर्नेदेखि लिएर दाँतमा चाहिँ के छ भने फ्र्याक्चर हुनेदेखि लिएर यी जम्मै कुराहरू हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि अब तपाईँको दुख्नेदेखि लिएर दाँत दुख्ने, दाँतहरू झर्ने, दाँतहरू हल्लिने, गिजाहरू सुड्किने यी कामहरू पनि हुन्छन्, जसले गर्दाखेरि के भयो भने प्लक बस्ने ठाउँ, इन्फेक्सन बढ्ने ठाउँ, जसले गर्दाखेरि मुख गनाउने समस्या पनि स्ट्रेसका कारणले पनि हुँदछ। त्यस कारणले गर्दाखेरि तपाईँले नर्मली के गर्नु पर्यो त भने तपाईँले पहिले केयर गर्नु पर्यो, प्रपरली केयर गर्नु पर्यो, मुखकै केयर गर्नु पर्यो। र अब आयो शरीरको अन्य भागहरू। यदि तपाईँले अन्य भागहरूमा तपाईँका प्रब्लमहरू छन्, यदि तपाईँले मुखलाई राम्रो केयर गर्नुभयो, तपाईँको घाउहरू पनि छैनन्, तपाईँले दाँतलाई पनि पाँचै भाग सफा गर्नुभयो, बिहान बेलुका प्रपरली सफा गर्नुभयो, तपाईँका दाँतमा किरा पनि लागेको छैनन्, दाँतमा फिलिङ यदि प्रपर छैन भने त्यसलाई फिलिङ प्रपर गर्ने, तपाईँले त्यो लगाउनु भएको कृत्रिम दाँतहरू सफा राम्रोसँग गर्नुभएको छैन भने त्यसलाई पनि राम्रोसँग सफा गर्ने, तपाईँलाई समयमै घाउहरू वरिपरिका पिनासहरूका अथवा टन्सिलका उपचारहरू समयमै गर्ने, नभएदेखि तपाईँलाई अन्य सङ्क्रमणहरू बढ्ने खतराहरू पनि छँदैछन्, मुख गनाउने समस्या त तपाईँलाई विषय हुने कुरै भएन।
यदि तपाईँले यी कुराहरूलाई र जस्तो तपाईँले उपचार गराइरहनु भएको छ डेन्टलको, जस्तो अर्थोडोन्टिक ट्रिटमेन्ट, त्यसलाई कसरी तपाईँले मेन्टेन गर्ने, ती तारहरूको बिचमा अथवा तपाईँले लगाएका चिजहरूमा कसरी सफा गर्न सकिन्छ भनेर प्रपर आइडिया लिएर त्यसलाई क्लिन गरेर मेन्टेन, त्यसलाई ओरल हाइजिनलाई मेन्टेन गर्नुपर्ने हुन्छ। एक, अब यी कुराहरू जम्मै नर्मल भए, अब तपाईँले उपचार गर्नुभयो तर तपाईँको मुख गनाउँछ भने तपाईँलाई डायबिटिज हुनसक्छ, तपाईँलाई डायबिटिज भएको हुनसक्छ। अब यदि तपाईँको डायबिटिज छ भने हरेक खाना खाएपछि डायबिटिज, ब्लड प्रेसर, मुटुको रोग, अन्य तपाईँलाई शारीरिक स्ट्रेसको प्रब्लमदेखि लिएर तपाईँलाई चाहिँ अन्य शरीरका समस्या छन्, डेबिलिटिङ प्रब्लम भनेको तपाईँलाई अझ कमजोर हुने चिजहरू, कमजोरीका चिजहरू, इम्युनिटी सिस्टम, तपाईँलाई चाहिँ के छ भने हार्ट के अरे तपाईँको के अरे किडनी फेल्योरदेखि लिएर हेपाटिक फेल्योर्स भएका बिरामीहरू, यदि त्यस्तो खालको बिमारी जसले गर्दाखेरि मुख गनाउँछ भने त्यस्तो खालको बिमारीहरूले के गर्नु पर्यो, हरेक खाना खाएपछि ब्रस गर्नु पर्यो। राति सुत्नुभन्दा अगाडि, बिहान उठ्ने बित्तिकै र खाना खाएपछि पनि ब्रस गर्नुपर्छ र दुईटा दाँतको बिचमा पनि हरेकचोटि फ्लस, ब्रस र कुल्ला, यी तीन चिजै प्रपरली गर्नुपर्ने हुन्छ। किनभने जसको इम्युनिटी लेभल कमजोर हुन्छ, जसको शारीरिक स्थिति कमजोर हुन्छ, त्यसलाई शत्रुहरूले पनि आक्रमण गर्छन्, आफ्नै चिजले आफैलाई मार्दछन्। त्यसैले म तपाईँलाई के भन्छु भने तपाईँको मुख स्वस्थ भयो, तपाईँले राम्रोसँग केयर गर्नुभयो, तपाईँको शारीरिक तन्दुरुस्ती छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँलाई हल्लाउन सक्दैन। हल्लाउने त जब तपाईँ कमजोर हुनुहुन्छ त्यहीँ गएर ठोक्ने हो। त्यस कारणले गर्दा ब्याक्टेरिया होस् चाहे त्यो भाइरस होस्, तपाईँको शरीर कमजोर हुँदाखेरि, अब तपाईँले कमजोर हुँदाखेरि मात्रै, किनभने दबाईले त के गर्छ भने एकछिन दबाउँछ र तपाईँको शरीरको इम्युन सिस्टमलाई हाई हुन दिने मात्रै हो। यदि हाई हुने समय तपाईँले जब इम्युन सिस्टमले जित्छ अनि तपाईँलाई रोग आफै बिसेक हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि मैले भन्ने पनि गर्छु, खानेकुरा नै ब्रस हो। त्यस कारणले यदि इम्युन सिस्टम कमजोर छ भने तपाईँले खानै पछि ब्रस गर्ने, फ्लस गर्ने अथवा इन्टरडेन्टल ब्रस युज गर्ने गर्यो भने तपाईँलाई मुख गनाउने समस्या पनि आउँदैन। र डायबिटिजलाई कन्ट्रोल गर्नलाई तपाईँले डायबिटिजको डक्टरलाई र तपाईँको ब्लड प्रेसरमा हेर्ने कार्डियोलोजिस्टलाई, इन्डोक्राइनोलोजिस्ट भयो मतलब डायबिटिज हेर्ने मान्छे, त्यस्तै गरेर अब किडनीको डाक्टरलाई होइन, विभिन्न डक्टरहरूलाई तपाईँले देखाएर पेटको समस्याले मुख गनाएको छ भने पेटको डक्टरलाई र ती अल्सरहरू जहाँ चाहिँ खाने नलीदेखि लिएर सर्टेन इन्फेक्सनहरू जहाँ घाउ छन्, समस्या छन्, ती सम्बन्धित विशेषज्ञहरूलाई देखाएर यदि तपाईँले शारीरिक उपचार गर्नुभयो भने पनि मुख गनाउने समस्याबाट मुक्त हुन सक्नुहुन्छ। त्यस्तै गरेर अब यो खानेकुरामा अलिकति जाउँ। खानेकुरामा अब तपाईँले यो मुख यस्तो चिज हो, राम्रा चिज पनि खाने मुख, नराम्रा चिज खाने पनि मुख। र मुखबाट चाहिँ हामी के खान्छौँ त भन्दाखेरि मुखबाट हामी राम्रा चिज पनि खान्छौँ, नराम्रा चिज के खान्छौँ त भन्दाखेरि चुरोट। जसले तपाईँलाई चुरोट खानुहुन्छ, चुरोट खानुभयो भने एक त चुरोटकै गन्ध आउने नै भयो, मुख गनाउने भयो, त्यो त फेरि चुरोट एकछिन पछाडि त्यो जाला। तर चुरोटको जुन निकोटिनले जुन असर गर्छ त्यसले मुखलाई सुक्खा पार्छ, त्यसमा तपाईँको ब्याक्टेरियाहरू बस्नलाई, दन्तेलेउ बस्नलाई सहज पारिदिन्छ, जसले गर्दाखेरि तपाईँको गिजामा असर, दाँतमा असर, जसले गर्दा गिजा हल्लिने, चाँडै यङ उमेरमा पनि र मुख गनाउने समस्या चाहिँ तीव्र रूपमा बढ्दछ। त्यसैले मैले अनुरोध गरेँ आजैदेखि चुरोट खानलाई छोडिदिनुहोस्। खैनी खाने, खैनीले पनि के गर्ने भयो त भनेको गिजाको समस्या ल्याउनु भयो। जसले खैनी खाँदछ तपाईँले हेर्नुभयो होला त्यसका गिजाहरू सुन्निएर त्यहाँभित्र चाहिँ प्लकका लेभलहरू जुन दन्ती लेउहरू चाहिँ भित्रभित्र गोजी बनाएर बस्छन्, उनीहरू त्यहीँ बस्छन्, जसले इरिटेट गर्दछ, इन्फ्लामेसन गर्दछ र तपाईँको दाँतबाट रगत आउने, मुख गनाउने समस्याहरू लिएर आउँदछ। त्यस कारणले गर्दाखेरि खैनी नखानुहोस्। गुटखा, पानपराग, जसले तपाईँको ती दाँतलाई पनि असर गर्ने भयो, जसले घोटिने समस्यादेखि लिएर दाँत फुट्ने समस्यादेखि लिएर तपाईँको के छ भने किरा लाग्ने समस्या जुन साइडमा छ, तपाईँको गिजालाई सर्दै लाग्ने समस्या, जसले दाँत हल्लिने समस्या, यी समस्या एज होलमा आउँदछन्, जसले गर्दाखेरि त्यो दन्तेलेउ अडिने ठाउँ बन्दछ, खानेकुराहरू अडिने ठाउँ बन्दछ, जसले गर्दाखेरि मुख गनाउने समस्या आउँदछ। त्यस्तै गरेर तपाईँले सुगरवाला चिजहरू, चिनीवाला चिजहरू, डाइरेक्ट चिनीवाला चिजहरू, चाहे त्यो चुइङगम होस्, चाहे तपाईँले मिठाईको लेभल होस्, चाहे त्यो कुनै पनि सुगर एडेड कार्बोहाइड्रेटवाला चिजहरू यदि हाई लेभलमा खानुभयो, यदि त्यसमा फाइबरको लेभल, ब्रसिङ लेभल, आफै सफा गर्ने लेभल हुँदैन, जसले रिफाइन्ड चिजहरू खानुभयो भने त्यसले चाहिँ प्लक र टार्टर बस्न मद्दत गर्दछ, जसले पनि मुख गनाउँछ। त्यस्ता चिजहरूलाई सकेसम्म एभोइड गर्नुहोस्। क्यान्सर छ, क्यान्सर भएको छ भने त्यसलाई समयमै पत्ता लगाउनु पर्यो, किनभने मुख गनाउँछ। तपाईँलाई मुख गनाउँदाखेरि त्यसले थाहा भयो, सिम्पली मुख गनाउँदाखेरि किन गनायो त, यदि गनाएको कुराहरू हामीले आइडेन्टिफाई गर्न सकेनौँ अथवा समयमै आइडेन्टिफाई हुन सकेन अथवा हामीले चिकित्सकमा पुग्न सकेनौँ, हामीले नियमित देखाउन सकेनौँ भनेदेखि हामीलाई भयावह रोगबाट पनि भयावह रोगबाट हामी ग्रसित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि मुख सामान्यतया मुखलाई सामान्य हेरचाह गर्दा मात्रै पनि तपाईँ धेरै समस्याहरूबाट बस्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सामान्य मुखमा के के भएको छ भन्ने कुरा नियमित चेकअप गरौँ, प्रपरली रूपमा मुखलाई केयर गरौँ र यदि केयर गर्दाखेरि पनि तपाईँलाई भएन भने अन्य शारीरिक रोगले पनि भएको हुनसक्छ। त्यसैले मुख गनाउने समस्या हामी भन्ने गर्छौँ। मुख गनाउँदाखेरि सामान्यतया तपाईँले मुखको केयर नजान्नाले नगर्नाले हुनसक्छ। यदि त्यो होइन भने तपाईँलाई कहीँ भयावह ठुलो रोग, कहीँ क्यान्सर पनि त हुनसक्छ। त्यस कारणले गर्दाखेरि समयमा नियमित चेकअप गरौँ, राम्रोसँग ब्रस गरौँ, राम्रोसँग मुखलाई हेरचाह गरौँ र चार चिज याद गरौँ। एउटा, नियमित एक्सर्साइज गरौँ, आफ्नो शरीरमा खुसी हुने हार्मोन्सलाई बिल्डअप गरौँ, कन्फिडेन्स लेभललाई बिल्डअप गरौँ। दोस्रो कुरा भन्यो खानेकुरामा नराम्रो खानेकुराहरूलाई आजै त्याग गरौँ, राम्रा खानेकुराहरूलाई जोड दिउँ, हेल्दी फुड्समा जोड दिउँ। स्ट्रेस लिनुपर्ने, यो मुखको कारणले गर्दा स्ट्रेसको डेभलप हुनसक्छ, जसले गर्दाखेरि मुख गनाउने समस्यादेखि लिएर मुख र दाँत गिजाका भयावह समस्याहरू, घाउ हुनेदेखि लिएर क्यान्सरसम्म हुनसक्छ स्ट्रेसको कारणले गर्दा। स्ट्रेस लिनलाई छोडिदिउँ र मैले अघि नै भने पाँचै भाग सफा हुने गरी नियमित बिहान बेलुका ब्रस गरौँ। यदि तपाईँलाई कुनै रोग छ, डायबिटिज अथवा अन्य कुनै रोग छ, अथवा मुटुको रोग, क्यान्सरको रोग, अथवा तपाईँलाई इम्युन सिस्टम कमजोर भएका रोगहरू लागेका छन् भनेदेखि तपाईँले हरेक खाना खाएपछि ब्रस गरौँ, दुईटा दाँतको बिचमा पनि सफा गरौँ र नियमित चेकअप गराउने बानी बसालौँ। चाहे त्यो अन्य डाक्टरहरूलाई पनि नियमित चेकअप गराउँ र मुख, यदि तपाईँले मुख मात्रै केयर गरिदिनु भयो भने अन्य स्वास्थ्य तपाईँको मुखलाई नै फिल्टर गरिदिनु भयो भने अन्य स्वास्थ्यहरू तपाईँले बोनसमा एक्स्ट्रा रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सिम्पली यति गरिदिनु भयो भने तपाईँको जीवन स्वस्थ हुन्छ, तपाईँ साइकोलोजिकल डिप्रेसनबाट पनि मुक्त हुनुहुन्छ, कन्फिडेन्स लेभल बढ्दछ, इम्युनिटी लेभल शरीरमा बढ्दछ, जसले गर्दाखेरि तपाईँलाई आफूलाई स्वस्थ भएको केही गर्ने जाँगर र उत्साह पनि बढ्नेछ। यति भन्दै जसको दाँत सबल उसको जीवन सबल भन्दै म बिदा हुन्छु। धन्यवाद।